हालेलुया। अब यो मिरिकबाट ल अब बागडोग्राको सहर देखियो।
ल हेर्नुहोस्,
ल हेर्नुहोस्, आफ्नै गाउँ देखियो, आफ्नै ठाउँ, आफ्नै घर पो देखियो त।
यहाँ चिप्लिन्छ,
ल हेर्नुहोस्,
हालेलुया, हालेलुया।
यहाँ चिप्लिन्छ।
ल
कति चिसो हावा। यो के हो त पशुबा?
हाम्रो पास्टर
आफ्नै ठाउँ, आफ्नै गाउँ।
कति राम्रो ठाउँमा ल्याउनु भएको छ। ल हेर्नुहोस्,
पशुबा यो के ठाउँ हो?
हालेलुया। खरसाङ, खरसाङ,
हालेलुया। खरसाङ, ल हेर्नुहोस्, खरसाङ।
आम्बो कति थियो भने?
खरसाङ पारी। यो खरसाङ, सुनादा,
अब
सोनादा,
घुम, माथि घुम हो। त्यहाँदेखि यसो घुम्दै आएपछि त्यो लेप्चा जगत, त्यो सुकिया पोखरी, यता आएपछि यता माथि पशुपति, पशुपतिदेखि यसो झरेपछि फेरि मिरिक।
सोनादा भनेपछि यता बागडोग्रा देखियो,
त्यो त ढुप्पी डाँडा हो,
हजुर,
बागडोग्रा देखियो।
ढुप्पी डाँडा हो, त्यो ढुप्पी डाँडा,
धुपी डाँडा, हजुर, तलदेखि
ल हेर्नुहोस् है, अब
हो
देखिन्छ नि भालेको सुर जस्तो।
हो र त
ढुप्पी डाँडा, ढुप्पी डाँडा।
ढुप्पी डाँडा
भालेको शिर भएको डाँडा।
बागडोग्रा
यहीँबाट जाने
होइन, जग्गैमा आइपुगेछ हजुर।
नेपाल।
हालेलुया।
कति राम्रो जुरुक्क परेको है।
इलाम जिल्लै।
ल हेर्नुहोस्, खरसाङ,
यो चाहिँ खरसाङ
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
मिरिकबाट खरसाङ देखियो, खरसाङ,
अहिले हामी यस्तो ठाउँमा सुरुमा यसरी भन्नु,
राम्रो देख्छ सबै दिशा। अब हेर्नुहोस् न, अन्त सिलगढीदेखि लिएर खरसाङ डल्लै घुमेर उहाँ उयो पशुपति घुमेर फेरि मिरिक आइपुग्छ।
मिरिकदेखि खरसाङ, खरसाङ।
सबैजनालाई जय मसीह। मेरो नाम हो आशेर आचार्य। आज तपाईँहरूलाई म यस्तो ठाउँ देखाउन गइरहेको छु जहाँ तपाईँहरूले छक्क पर्नुहुन्छ हेर्दा।
हालेलुया, होसन्ना,
हेर्नुहोस्, अब हेर्नु,
हालेलुया, होसन्ना, होसन्ना, हालेलुया, होसन्ना, होसन्ना।
तपाईँ यो ठाउँको नाम भन्दै जानु न। हजुर, यहाँदेखि सब ठाउँ ठाउँमा हेर्नु ल।
ल हेर्नुहोस् है,
एकछिन म तपाईँलाई
मलाई होइन, उता देखाउने, यता देखाउने, यस्तो देखाउने हो।
परमेश्वरले पहाड गाउँ ठाउँमा आशिषले भरेको ठाउँ हेर्नुहोस्।
पास्टर बुवाले अब यो नाम भन्नुहुन्छ है।
खरसाङ, खरसाङ, खरसाङदेखि सिधै उँधो हेऱ्यो भनेदेखि बागडोग्रा, बागडोग्रा एयरपोर्ट।
यहाँ माथि छ तपाईँहरूको पशुपति, पशुपति भयो। त्यहाँदेखि अगाडि जाँदै गर्दाखेरि हामीहरू अलिक अगाडि हामी भेट्छौँ सिमाना, सिमानादेखि
Jesus, हालेलुया।
सबै कुराहरू राम्रो छ। ल
सट्टै तेर्सो गएपछि यो अगाडिको ठाउँ हो सुकिया पोखरी। त्यस यहाँ नजिक देखिने पखरेबुङ, त्यहाँदेखि सट्टै घुमेर गएपछि तपाईँहरू माथि घुम जोरबङ्गला पुग्नुहुन्छ। त्यसबाट सट्टै घुमेपछि सोनादा आउनु हाम्रो यो सेलेसन कलेज, सेलेसन कलेजदेखि सट्टै तेर्सै तेर्सो आएपछि तपाईँको यता सिधै खरसाङ आइपुग्यो।
लेप्चा
खरसाङदेखि सट्टै यता झरेपछि फेरि तल गाडीधुरा, गाडीधुरादेखि फेरि सट्टै सिलगढी, एक राउन्ड देखिन्छ यहाँबाट।
हेर्नुहोस्, सिलगढी पनि देखिरहेको छ।
ल प्रमेश्वरको सेवकाईको दौडानमा घुमाइ पनि भएको छ।
अनि यता चाहिँ यो चाहिँ ढुप्पी डाँडा
परमेश्वरलाई धन्यवाद। हेर्नुहोस्, त्यही भएर
अब यो
तपाईँले हेर्न सक्नुहुन्छ। अहिले सानो देखिन्छ तर धेरै ठुलो
प्रिय मेरा विश्वासी साथीभाइहरू,
पल्लो डाँडो चाहिँ यो नेपाल
हुन्छ
युट्युब
हो,
यो नजारा।
च्यानलमा रहनुभएको सबै
अनि यो हो हाम्रो नेपाल।
पशुपति। ल
तपाईँहरू पनि परमेश्वरको सेवक।
यो पहाड हेर्नुहोस्, तपाईँको गाउँ हेर्नु छ भने तपाईँले हेर्न सक्नुहुन्छ।
हालेलुया। यसरी सुन्दर सुन्दर ठाउँमा यहाँ हाम्रा पास्टर बाले आफ्नै गाडीमा घुमाउनु भएको छ।
यो सिलगढी
यस्तो यस्तो भ्यू पोइन्टमा हामी घुमिराखेका छौँ। यो उहाँको अनुग्रह र उहाँको प्रेमको माध्यमद्वारा घुमेका छौँ।
हेर्नुहोस्,
यस्तो राम्रो।
अनि लाइटले पनि झिम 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 गर्दैछ।
परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हालेलुया।
तेर्सो जान्छु, यसो झरेर ऊ पर अलिअलि लाइट बल्दैछ नि गाडीको, त्यो तेर्सो त्यहाँदेखि सट्टै घुमेर फेरि यसो
ए
ढुप्पी डाँडा।
ओह्रालो, अलिक तल तल त्यहाँदेखि सट्टै ओह्रालो सिलगढी।
ढुप्पी डाँडा हो तल। ए ल ढुप्पी डाँडाबाट
अहिले हामी यताबाट जानेछौँ, यताबाट जाँदा जाँदै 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 यता ढुप्पी डाँडा हेर्नु
भनेपछि त टाइममा पुगिनै पर्छ।
के अरे बागडोग्रा यहाँ देखिँदैछ, यहाँ हेर्नु है, यहाँ
सक्नुहुन्छ। मैले तपाईँलाई
ओ बागडोग्रा,
हेर्नुहोस्, जुम तान्दै मैले लु हेर्नु बागडोग्रा। पास्टरनी आमालाई चिन्नुहुन्छ है, यहाँ हेर्नु है।
ऊ तलको त्यो बागडोग्राको के भन्छ, तल के भन्छ त्यो पुल फाटक, ए के भन्छ त्यो लामो पुल, बिहार मोडको।
ल हेर्नु,
ल यो पल्लो डाँडा चाहिँ नेपाल रहेछ। नेपालदेखि नजिक मिरिक त कति नजिक रहेछ नेपाल र मिरिक। यस्तो सुन्दर जग्गामा नेपालको बोर्डरमा और भारतको बोर्डरमा यसरी घुम्ने मौका।
तर मिरिक त फेरि राम्रो रहेछ नि।
आमामामामामामा, हालेलुया।
परमेश्वरले धेरै आशिष दिनुभएको छ। कति चिसो हावा आइरहेको छ।
अब बागडोग्राको एयरपोर्टको
लाइट देख्दै अघि त्यही गाउँबाट
अब लाइटिङ देख्न सुरु गरिन थाल्यो। हेर्नुहोस्।
हजुर, त्यही गाउँबाट
अघि हामी यहाँबाट निक्लेर
यसो यसो ऊ बाटो देख्नुभयो, ऊ लाइट बल्दैछ नि, त्यहीबाट तेर्सो गरेर उताबाट घुमेर फेरि उकालो आएको।
यहाँ हेर्नु सक्नुहुन्छ, यहाँबाट हामी यहाँबाट त्यहाँ।
अचम्मै छ। फेरि त्यही बाटो यताबाट यसो आयो भने पनि यो ठाउँमा आउँछ फेरि।
यसो गोलै छ, जता यतैबाट गयो भने त्यहाँ गाउँ पुग्छ, उताबाट गयो भने त्यहाँ गाउँ पुग्छ।
तर यहाँ चाहिँ अलिकति अप्ठ्यारो
यता चाहिँ अप्ठ्यारो बनिँदैछ आफ्टर उयो।
एयरपोर्ट स्ट्रिपको देखिँदैछ अहिले झ्याप्पै बल्यो।
सबसेभन्दा पर हो त्यहाँ हेर्नु। लाइनदेखि त्यो लाइट बलेको चाहिँ नेपाली हो नि, त्यो लाइनदेखि त्यो लाइट बलेको चाहिँ नेपाली हो।
हालेलुया। शिवन डाँडाबाट परमप्रभु परमेश्वरले आशिष दिनुभएको ठाउँ, गाउँ ठाउँहरू प्रशस्तता आशिषको नदी बगेको ठाउँ हजुरहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँलाई इच्छुक लाग्छ भने यो ठाउँमा आउनुहोस्। मिरिक त भारतमै कहलिएको पर्यटकीय क्षेत्र हो भन्ने कुरो हजुरहरूलाई थाहा छ, तर पनि अझै हेर्नुहोस् र फेरि पनि यो ठाउँमा घुम्न आउनुहोस्। यो ठाउँको सुन्तला खाने टाइममा आउनुहोस्। अनि त्यो समयमा आउनुभयो भने यहाँको दृश्य नै अलग्गै तपाईँले देख्न पाउनुहुनेछ, दृश्य अलग्गै देख्न पाउनुहुनेछ। अनि यो हरियो परियो ठाउँहरूमा तपाईँले मनोरञ्जन मात्र नभएर सुन्तलाको टेस्ट पनि गर्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको यो बिहानीको समयमा यो मिरिकको गाउँमा हामी छौँ। सुन्तला प्रशस्तता फल्ने ठाउँमा हामी छौँ र तपाईँले सुन्तलाको बोटहरू हेर्न सक्नुहुन्छ। लटरम्म फलेको छ तर हरियो छ, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो, एकदमै हरियो परियोले सजिएको ठाउँ, पहाडहरू, डाँडा काँडाहरू, यस्तो स्वर्ग जस्तो ठाउँमा हामी आइपुगेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ वारिपारी हरियो परियो चिया बारीले सजिएको डाँडाहरू। हालेलुया। यो ठाउँ परमप्रभु परमेश्वरले बहुत आशिष दिनुभएको ठाउँ हेर्न सक्नुहुन्छ। हालेलुया,
सुन्तोला सबैभन्दा राम्रो सुन्तोला चाहिँ यो एरियाको अरे, होइन पास्टर बुवा?
हजुर, ठुल्ठुलो बगान छ झन्।
ठुल्ठुलो बगानहरू। परमप्रभुलाई धन्यवाद भएको होस्। अब यो पाक्ने बेलाको किरा मार्न अभिषेक झारेर परमेश्वरको उत्तम काम प्रकट गर्न परमेश्वरले आफ्ना अगमवक्ताहरूलाई लिएर आउनुभएको छ। आमेन, हालेलुया। हेर्न सक्नुहुन्छ पल्लो डाँडामा मस्त है। ल म यो गवाई सुन्दै तपाईँहरू विभिन्न किसिमको भिडियो अझै सेवकाई भोलि आज भोलिको हेर्नुहुन्छ। अब हामी सेवकाईमा जोड्दै तपाईँहरूको बिचमा युट्युब मार्फत आउँदै गर्दा तपाईँहरू साँच्चै नै आशिषको व्यक्ति बन्नुहुन्छ। यहाँहरू पहाडमा कस्तो बाटो छ अनि यो बाटो पनि बन्दैछ अरे। परमेश्वरले धेरै आशिष दिनुभएको।
Praise Lord, hallelujah. आज यो सुन्दर समय यसरी घुम्ने अवसरहरू पाएका छौँ, हेर्न सक्नुहुन्छ। हालेलुया।
धेरै आशिष।
हाम्रो महान परमेश्वरको सृष्टि हेर्न सक्नुहुन्छ। परमेश्वरको सृष्टिलाई तपाईँले जान्न सक्नुहुन्छ। पहाड पर्वतको सुन्दर दृश्य त्यतिकै छैन, परमेश्वरले अद्भुत सृष्टि गर्नुभएको छ।
भाइ फोटो हान्न
हालेलुया, धन्यवाद छ, धन्यवाद छ।
एउटा फोटो निकालेर लागि
हालेलुया। एपोस्टल मर्कुस थेरेन
नेपाल
सेवकाईको दौरानमा घुमघाम
पास्टर बुवा यहीँ हुनुहुन्थ्यो उहाँबाट।
हाम्रो पास्टर बुबाको साथमा। ल हेर्नुहोस्, हाम्रो पास्टर आमा अनि यसरी घुमेका छौँ। परमेश्वरको यो घुम्न पाउन पनि परमेश्वरको।
ल आउनुहोस् यहाँनिर अलिकति पास्टर बुवा, यहाँनिर अलिकति यो
हालेलुया, हेर्नुहोस्, Hallelujah, hallelujah, praise Lord, praise Lord, praise Lord, hallelujah, hallelujah,
अरे श्रीमा अहिले तपाईँको भोइस मेल सुन्दै
hallelujah. सुन्दर समय हेर्नुहोस्, हेर्नुहोस् त कस्तो सुन्दर ठाउँ। यस्तो ठाउँ तपाईँ घुम्न सक्नुहुन्छ, यस्तो ठाउँमा, सुन्दर ठाउँमा। ल हेर्नुहोस्, सुन्दर ठाउँ।